काठमाडौं उपत्यकामा कुकुरको टोकाइबाट प्रभावित बन्नेहरूको संख्या दिनानुदिन बढिरहेको छ। बढ्दो सहरीकरणसँगै सडकमा कुकुरहरूको संख्या पनि बढी नै देखिन्छ भने टोकाइका घटना पनि उत्तिकै। धार्मिक एवं सांस्कृतिक रूपमा कुकुरको महत्त्व दर्शाउँदै हरेक वर्ष कुकुर पूजा पनि गरिन्छ। तर कुकुरकै कारण भययुक्त दिनचर्या बिताउनु परेकाले दीर्घकालीन ढङ्गले समस्याको समाधानका उपाय अवलम्बन गर्नुपर्छ। विकसित मुलुकमा सामुदायिक कुकुरको उचित व्यवस्थापन गर्न विभिन्न योजना एवं कार्यक्रम अघि सारिएका हुन्छन्। घरायसी वा सामुदायिक कुकुरको जथाभावी दिसापिसाब गराउन समेत कानुनी बन्देजको व्यवस्था छ, तर नेपालमा त्यो अवस्था छैन। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दैनिक 400 देखि 500 को हाराहारीमा जनावरले टोकेका बिरामीहरू आउने गरेका छन्, जसमध्ये कुकुरले टोकेका बिरामीको संख्या धेरै छ। यसै गरी शुक्रबार बिहान अफिस निस्कने क्रममा ओमकार टेलिभिजनका कलाकार अर्जुन पौडेललाई ललितपुरको ज्वागलमा सामुदायिक कुकुरले टोक्यो, जो आफैमा दृष्टिविहीन हुनुहुन्छ। यसरी कुकुरको आक्रमणमा पर्नुलाई पौडेल के भन्नुहुन्छ त?
यो कुकुरको आक्रमणमा अथवा यी पशु चौपायाहरू छाडा छोडिएका भनौँ न, अब कतिपय अवस्थामा साँडेको आक्रमणमा पनि पर्छौँ। त्यो पहिला म परेको थिएँ, आज चाहिँ कुकुरको आक्रमणमा परेँ, अहिलेसम्म चाहिँ अब त्यसले त्यसको त्यो दुखाइको पीडा चाहिँ अहिलेसम्म छ। र हामीले यो बडा होसियार पनि हुनुपर्ने रहेछ। यो टोकाइमा परिसकेपछि भनौँ न, यो सुई लगाइहाल्ने अथवा के अरे यो घाउलाई सफा गरिहाल्ने काम चाहिँ पहिला गर्नुपर्ने रहेछ। अफिस आउने क्रममा म सधैँ त्यसरी हिँडी चाहिँ रहन्थेँ, तर म अरूलाई पनि सरसल्लाह दिन्थेँ। धेरै अगाडि म पोखरामा आफ्नो कामबाट फर्किँदाखेरि रातिको समयमा एकपल्ट मलाई जहाँसम्म लाग्छ 20वटा भन्दा माथि बढी कुकुरले एकै ठाउँमा घेरेका थिए। मलाई कसैले त्यो आइडिया दिएको थियो कि होइन, त्यो बेलामा चाहिँ टक्क अडिने अनि गर्ने गर्नुपर्छ, त्यो गऱ्यो भने चाहिँ अनि कुकुर आफै सुँगेर पछाडि भाग्छ भनेर त्यो आइडिया दिए अनुसारै मैले गर्थेँ। अरू डराउँदा पनि, अरूसँग सँगै हिँड्दाखेरि अरू कुकुरको भुकाइबाट डराउँदाखेरि पनि डराउनु हुँदैन भन्थेँ। म नै आफै त्यसरी बडा आत्मविश्वासका साथ हिँड्थेँ। तर आज चाहिँ कार्यालयमा आउने क्रममा के भयो भन्दाखेरि लट्ठी चलाएर हिँड्ने, लट्ठी त थियो, लट्ठीले पनि त्यो कुकुर सुतिरहेको कुकुरलाई लाग्यो र मैले टेकेँ पनि, अनि त्यही कारणले चाहिँ अनि कुकुरले मलाई चाहिँ टोक्यो। आजै यो खोप लगाउन जाने क्रममा पनि थुप्रै कुकुरको टोकाइमा पर्नुभएका, नदेख्ने त म मात्रै त थिएँ नि, अरू सबै देख्ने नै त हुनुहुन्थ्यो। हामीलाई भन्दा धेरै उहाँहरूलाई टोक्छ झन् होइन। तर यो वास्तवमा के हो भने अब साँडेको बिगबिगी थियो एकताका, हामीलाई बडा अप्ठ्यारो पर्थ्यो। आजकल त्यो चाहिँ गौशालामा छन् भनेर सुने। अहिले हामीलाई साँडेबाट त्यस्तो डर छैन, तर अहिले कुकुरबाट अझै पनि त्यो खालको डर छ। किनभने म आफू अलिकति निडर भएर हिँड्दा हिँड्दै त त्यो खालको अवस्था आयो, अरूलाई पनि त्यो नहुने कुरै भएन, त्यो छ। र योसँग सम्बन्धित भनौँ न सामुदायिक कुकुर भन्दो रहेछ आजकल, पहिलाको जस्तो ती शब्दहरू प्रयोग गर्न पाइने रहेनछ, हामीले भर्खर जानेका छौँ। ती खालका कुकुरहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ होइन, अब त्यस्तो खालको अब ठाउँहरू, त्यस्तो त्यो गौशाला गाईका लागि, गाई छाडा साँडेहरूका लागि चाहिँ गौशाला थियो भने त्यसरी बाटोमा रहने सामुदायिक कुकुरहरूका लागि पनि त्यस्तो उपयुक्त स्थान होस् भन्ने चाहिँ चाहन्छु कि हामी चाहिँ बाटोमा हिँड्ने क्रममा सधैँ साथी लिएर हिँड्न सम्भव पनि छैन। त्यस कारणले पनि अब हामी आफ्नो दैनिक जीवनयापनको लागि आफै हिँड्नुपर्ने हुन्छ, लट्ठीको सहारामै हिँड्नुपर्ने हुन्छ। हामीलाई मात्रै होइन, फोहोर जम्मा गर्दै हिँड्ने दाजुभाइलाई पनि मजाले कुकुरले लखेटेको धेरैपल्ट हामीले देखेका छौँ। आज यसरी मलाई पर्यो, यो टोकाइमा धेरै जसो पर्नु भएको छ होला, म त मिडियामा भएको भएर झ्याप्पै मेरो कुरा अगाडि आयो। अब कसरी हुन्छ यसलाई व्यवस्थित गर्ने, सम्बन्धित सङ्घ संस्थाहरू छन् होला, पशु अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो सुन्नु भएको छ होला। यो कुरालाई चाहिँ ख्याल गरिकन अब बाँच्न पाउने अधिकार सबैको छ। अहिलेको समय यस्तो आइसक्यो, लामखुट्टेलाई पनि त्यसरी मार्न पाइँदैन भन्ने समय आइसक्यो। मार्नु समस्याको समाधान होइन।
तर यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यस्तो कुकुरहरू राख्नको लागि त्यस्तो अब भनौँ न, त्यस्तो अब ठ्याक्कै त्यो शब्द आएन, गाईका लागि गौशाला भएको जस्तो कुकुरका लागि पनि त्यस्तो उपयुक्त ठाउँहरू के अरे स्थापना गरेर अव्यवस्थित रूपमा छोडिएका, बाटोमा छोडिएका कुकुरहरूलाई त्यो ठाउँमा लगेर संरक्षण गरिएदेखि हामी लगायत हामी जस्ता अन्य सबैलाई चाहिँ बडा सजिलो हुने थियो भन्न चाहन्छु।
उपत्यकामा अहिले को कहाँ कति बेला कुकुरको आक्रमणमा पर्छ भन्ने भ्यौ पाउन सकिने अवस्था छैन। सरुवा रोग विशेषज्ञहरूका अनुसार सामान्य कुकुरले टोकेको अवस्थामा पनि रेबिज विरुद्धको खोप लगाउनुपर्छ, किनकि केही कुकुरहरूमा लक्षणहरू नदेखिएको पनि हुन सक्छ। रेबिज संक्रमित कुकुरले टोक्न साथ सिधै गएर पानीको धारा खोलेर फोर्सले बगिरहेको पानीमा कम्तीमा 15 मिनेट धोयो भने मात्र पनि लगभग 90% रेबिज भाइरस बगेर जान्छ। यदि सम्भव छ भने साबुन पानीले पखाल्दा झन प्रभावकारी हुन्छ। त्यस पश्चात जति सक्दो चाँडो अस्पताल गएर खोप लगाउनुपर्छ। हुन त सामुदायिक मात्र नभई घर पालुवा कुकुर तथा बाँदर, स्याल, बिरालोको टोकाइबाट पीडित हुनेको संख्या पनि कम छैन। गत फागुन यता रेबिज भएर अस्पतालमा भर्ना भएका बिरामीको संख्या 16 छ। रेबिज जुनसुकै उमेरकालाई पनि हुन सक्छ, तर पनि विशेष गरी बालबालिकाहरूमा रेबिज बढी देखिएको छ। रेबिजबाट बच्न खोप अनिवार्य लगाउनुपर्छ। यसै विषयमा जानकारी गराउँदै अस्पतालका मेडिकल अधिकृत श्रवण कुमार मण्डल।
बेवारिसे कुकुर मात्रै होइन कि घरपालुवा कुकुरबाट र अन्य जनावर जस्तै बाँदर र स्याल अनि बिरालोबाट हुने टोकाइको सङ्ख्या पनि बढिरहेको पाइरहेको छौँ। र अहिले हाम्रो जेनरली हेर्दाखेरि सरसर्ती डाटा हेर्दाखेरि एभरेजमा दिनको 400देखि 500 जना चाहिँ त्यस्तो कुनै जनावरको टोकाइबाट हाम्रो हस्पिटलमा भ्याक्सिनको लागि आउनुहुन्छ। अहिले मृत्यु दर भनेको कुनै पनि जनावरले टोकिसकिसकेपछि लाग्ने भनेको रेबिज हो। टाइममै भ्याक्सिनेसन भएन र त्यो कुनै पनि मान्छेले त्यसलाई हेलचक्राइ गर्यो भने र रेबिज लागेको जनावरले टोकेको रहेछ भने त्यो मान्छेलाई रेबिज हुनसक्छ। यसरी हेर्दाखेरि हाम्रोमा अहिले कोभिड पश्चात हामीले फाल्गुन 1 गतेबाटको हाम्रो हस्पिटलमा भर्ना भएर त्यो रेबिज भएर आउनेको सङ्ख्या 16 जना छन् अहिलेसम्म। रेबिज लागिसक्यो एउटा के बुझ्नुपर्छ, रेबिज भनेको एउटा यस्तो रोग हो जुनको चाहिँ भ्याक्सिन लाएर चाहिँ पहिले बच्न सकिन्छ, 100% प्रिभेन्टेबल भन्छौँ। र रेबिज लागिसकेपछि चाहिँ 100% मृत्यु निश्चित छ। त्यसै कारणले कति मान्छेले चाहिँ अब त्यो कुरा थाहा पाइसकेपछि, कति मान्छेले चाहिँ हाम्रो हस्पिटलमा आइसकेपछि सबै कुरा थाहा पाइसकेपछि कतिले राख्नुहुन्न र जति पनि हाम्रोमा बस्नुहुन्छ त्यो 16 जना मध्ये चाहिँ 2-4 जनाले चाहिँ अब यसको उपचार छैन भनेपछि उहाँले घर लानुभयो। अब घर लगेर के भएको, सायद मृत्यु भएको हुनुपर्छ, तर त्यसको बारेमा मैले बोल्न मिल्दैन। र हाम्रो हस्पिटलमा 11देखि 12 जना हाम्रो हस्पिटलमा बस्नुभयो, उहाँहरूको चाहिँ हाम्रो हस्पिटलमै हुँदाखेरि नै डेथ भयो। बढी यही उमेरको भन्ने पनि छैन, तर जेनरली भनेको हामीले बच्चालाई चाहिँ बढी पाएका छौँ। किनभने बच्चामा किन भन्दाखेरि 15 वर्षभन्दा मुनिको बच्चामा अलिक बढी देखिएको छ। किन देखिन्छ भन्दाखेरि बच्चाहरूलाई कुनै जनावर अथवा कुकुर अथवा केहीले टोक्यो भने घरमा भन्न डराउने, घरमा गाली गर्छन् भनेर डराउने, उनीहरूलाई केही त्यो डरको कारण चाहिँ नभनिदिने र नभनिसकेपछि चाहिँ उनीहरूमा चाहिँ यो रेबिज अलिक बढी हो कि बढी भएको हामीले फेला पारेका छौँ। भ्याक्सिन सहज रूपमै पाइरहेको छ, त्यस्तो कुनै खासै गाह्रो त केही पनि छैन। हामीले गुनासो कुनै पनि काम गर्दा गुनासो आउनु चाहिँ स्वाभाविकै हो र गुनासो आउनु पनि पर्छ।
कहिलेकाहीँ गुनासो छ कि जाँदा होइन जस्तै भ्याक्सिन भएर पनि आफ्ना निजी मेडिकलहरूमा पठाउने अनि छैन सकियो भन्ने, अलिकता झर्को फर्को गर्ने, रिसाउने पनि पाइएको छ क्या।
त्यो चाहिँ बाहिर भएको भए त्यसको बारेमा म बोल्न मिल्दैन, तर टेकुमा चाहिँ छैन।
होइन, टेकु हस्पिटलमा
त्यसको छ भने त्यस्तो डाटा लिएर तपाईँहरू आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो चाहिँ यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ कुनै बिरामीहरू आउनुहुन्छ, जस्तै कुकुरले टोक्यो अथवा बिरामी आउनुभयो, हामीले उहाँहरूको पिर मर्का बुझ्छौँ। कुनै कहिले लन्च ब्रेकमा आउनुहुन्छ, उहाँहरूलाई त्यस्तो गर्दा उहाँहरूले त्यस्तो आरोप लाउनु भएको हुनसक्छ एउटा कुरो। त्यस्तो कुनै पनि बिरामीलाई तपाईँ गइहाल्नु, तपाईँ यता जानु उता जानु भन्ने कारण चाहिँ यो सबै यो हल्ला मात्रै हो यो। अनि जनचेतना हो, कामको रसमा कहिलेकाहीँ कसैसँग केही उता झर्केर बोलिएको होला, तर त्यसलाई त्यसरी चाहिँ लिनु हुँदैन।
जस्तै बिरामी सुन्नु न,
काम गर्दाखेरि कहिलेकाहीँ झर्केर त्यसलाई चाहिँ त्यसरी यसरी फलाना मेडिकलमा पठाउने, झर्केर बोल्ने त्यस्तो चाहिँ नहोला सायद हाम्रो हस्पिटलमा।
होइन कत्रो आशा भरोसाले आएको हुन्छ मान्छे होइन, बिरामीलाई त झन् सान्त्वना दियो भने उसलाई भनिन्छ नि, बिरामीलाई मायाले पनि आधा रोग ठिक हुन्छ, डक्टरको मायाले भनिन्छ। अनि अब त्यही ल भ्याक्सिन सकियो भने पनि भ्याक्सिन अहिले सकियो, अर्को ठाउँमा जानु
भ्याक्सिन सकिएको समाचार तपाईँले कहाँबाट पाउनुभयो त्यो पहिला प्रुफ ल्याउनु, त्यो गलत हो, गलत हो।
होइन, अलि पहिलाको कुरा हो, घटना चाहिँ होइन,
त्यो पहिलाको कुरा कहिले पनि त्यो हाम्रो टेकु हस्पिटलमा एन्टी रेबिज भ्याक्सिन सकिएको चाहिँ म आजको दिनसम्म काम गर्दा कहिले पनि त्यस्तो अवस्था आएको छैन। सकिएको चाहिँ त्यस्तो चाहिँ म त्यसलाई चाहिँ प्रतिकारै गर्छु, त्यो चाहिँ हुनै सक्दैन। म्याक्सिमम् टोकाइ भनेको कुकुर नै हो। 90 देखि 95% जुन जनावरको टोकाइ हुन्छ त्यो चाहिँ कुकुरबाटै हुने हो। एउटा यो शुक्रराज ट्रपिकल हस्पिटलमा कार्यरत एउटा चिकित्सकको नाताले चाहिँ म सबैलाई एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने कुनै पनि एनिमल बाइट अथवा जनावरले टोकेपछि नजिकको स्वास्थ्य संस्था, नजिकको स्वास्थ्य संस्था छैन भने आफू जानकार, आफ्नो सहरमा स्वास्थ्य सम्बन्धी जानकार व्यक्तिसँग सल्लाह लिएर समयमै रेबिज विरुद्धको सुई, रेबिज विरुद्धको खोप लगाऊ र रेबिजबाट अकालमै हुने मृत्युबाट चाहिँ बचाऊ भन्ने सन्देश दिन चाहन्छु। रेबिज रोगबाट लागिसकेपछि रेबिजबाट बाँच्ने सम्भावना कम नै हुन्छ, यो 100% फेटल भन्छौँ। लागिसकेपछि यसको मृत्यु निश्चित छ। स्वास्थ्य संस्था टाढा छ अथवा नजिकै भए पनि सबैभन्दा घरमा हामीले गर्न सकिने भनेको 15 मिनटसम्म बगिरहेको पानी धाराको पानीले 15 मिनटसम्म मजाले मिचेर पखाल्न सक्यौँ भने त्यसमा हुने लगभग लगभग 90 देखि 99% कीटाणुहरू हामीले त्यहीँबाट नाश गर्न सक्छौँ र रेबिज लाग्नबाट हामी त्यहाँबाट पनि बच्न सक्छौँ। जनावरले टोकेको यति समयसम्म भन्ने छैन, सकेसम्म चाँडो भन्छौँ हामी।
भनौँ न कसैको टाढा छ होइन।
बढी र कमी भन्ने हुँदैन यसमा, सकेसम्म चाँडो। रातिमा आउने चलन छ, कति कति ठाउँमा यातायातको सुविधा नहोला, त्यो आफ्नो छुट्टै समस्या हो। तर हाम्रो एउटा चिकित्सक अथवा स्वास्थ्यकर्मीको नाताले भन्नुभन्दा जनावरको टोकाइपछि जति सक्दो चाँडो स्वास्थ्य संस्थामा आएर रेबिज विरुद्धको खोप लाउनुपर्छ भन्ने हो। मैले एउटै जानकारी दिन्छु कि मैले यहाँ रेबिजको बिरामीहरू हामीले जुन कुरो जुन जसको जीवन बचाउन सक्थ्यौँ उहाँहरूले रेबिज अथवा जनावरको टोकाइपछि रेबिज खोप लाउनुपर्छ, रेबिज विरुद्ध खोप लाउनुपर्छ, स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने अझै पनि हामीलाई ज्ञान छैन। त्यसै कारणले कुनै पनि जनावर अथवा टोकाइपछि तपाईँ यथाशीघ्र आफ्नो स्वास्थ्य संस्थामा गएर रेबिज विरुद्धको खोप लाउनु होला, यसलाई हेलचक्राइ नगरिदिनु भने चाहिँ अनुरोध गर्दछु।
त्यसो त रेबिज रोग कुकुरलाई पनि अन्य जनावरबाट सरेको हुन्छ र कुकुरद्वारा मानिसमा यो रोग सर्छ। कुकुरले टोक्दा त्यसको र्याल मार्फत यो रोग मानिसमा सर्छ। यो हाम्रो शरीरको मांसपेशी हुँदै साना साना नसाहरूमा फैलिन्छ र मुख्य नसामा पुग्छ। राजधानी लगायत मुलुकका प्रमुख सहरमा छाडा कुकुरको बिगबिगी छ। काठमाडौँ एनिमल ट्रिटमेन्ट सेन्टर नामक संस्थाले गरेको एक अध्ययन अनुसार काठमाडौँमा मात्र करिब 22,500 सडक कुकुर छन्। सोही संस्थाका अनुसार हरेक वर्ष कुकुरको टोकाइबाट 200 व्यक्तिको रेबिज रोगबाट मृत्यु हुने गरेको छ। 35,000 व्यक्ति कुकुरको टोकाइबाट पीडित हुने गरेका छन्। यसबाट ललितपुर जिल्ला पनि अछुतो छैन। सामुदायिक कुकुरहरूको व्यवस्थापन ललितपुर महानगरपालिकाले कसरी गरिरहेको छ त भन्ने सन्दर्भमा यस विषयमा धेरै कार्यक्रमहरू गरिएको, कुकुरको बन्ध्याकरणको कार्यक्रम अघि बढाइएको, कुकुरको छुट्टै व्यवस्थापन गरिएको र निजी सङ्घ संस्थासँग पनि सहकार्य गरेर द्रुत गतिमा काम भएको बताउनुहुन्छ ललितपुर महानगरपालिका सामान्य प्रशासन महाशाखाका प्रमुख सागर थापा।
हाम्रो व्यवस्था यो व्यवहारिक कुकुरहरूको विषयमा हामीले धेरै प्रोग्रामहरू पनि सञ्चालन गरेका छौँ। कुकुरहरूको बन्ध्याकरणको कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छौँ। हाम्रो त्यस्तै गरी सरसफाइ शाखा छ, हाम्रो सरसफाइ शाखाबाट चाहिँ यस्ता खालका कुकुरहरूको छुट्टै व्यवस्थापन भएको छ। त्यसै गरी हामीले अर्को एउटा चाहिँ हाम्रो स्नेहा केयरसँग हाम्रो सम्झौता भएको छ। स्नेहा केयर भन्नाले टोटल्ली यो कुकुरसँग मात्रै रिलेटेड, उहाँहरूले चाहिँ हामी जति पनि बेवारिसी कुकुरहरू छन् यहाँ ललितपुर महानगरपालिका क्षेत्रमा, ती कुकुरहरूलाई चाहिँ लगेर उपचार गर्नेदेखि लिएर उनीहरूको बन्ध्याकरण गर्ने, के कसरी चाहिँ उनीहरूलाई व्यवस्थित गर्न सकिन्छ त्यो व्यवस्थापन स्नेहा केयरबाट पनि भएको छ। त्यसै गरी हाम्रो आफ्नै पशु सेवा शाखा पनि छ। पशु सेवा शाखाबाट पनि यस्ता कामहरू चाहिँ अगाडि बढिरहेका छन्। यो कार्यक्रमहरू पशु सेवा शाखाबाट पनि कार्यक्रमहरू लागू भइरहेको छ। यस्तो व्यवस्थापन धेरै प्रकारले हामीले चाहिँ गरिरहेको छौँ। होइन, जताततै त त्यस्तो छैन होला, धेरै नियन्त्रणमै छ। अब कतिपय ठाउँमा नहोला भन्न सकिन्न, छ पनि होइन। अब यो व्यवहार यस्ता खालका कुकुरहरू चाहिँ अब टोल टोलमा हुने, अब टोटल्ली 100% हामीले चाहिँ कन्ट्रोलमा राख्न सकिन्छ भन्ने पनि छैन क्या महानगरपालिका एक्लैले। त्यो त घर घरबाट पनि चाहिँ हुन पर्यो, समाजमा घर सबैजना सचेत हुन पर्यो नि त। सबै 100% नै हामीले महानगरपालिका आफैले चाहिँ व्यवस्थित गर्न अलिकति गाह्रै हुन्छ यस्ता कुकुरको विषयमा। यो चाहिँ अब अलिकति स्वास्थ्यसँग रिलेटेड कुरा पनि भयो, अब फरक पर्छ पर्दैन भन्ने कुरा चाहिँ अब मैले अलिकति भन्न गाह्रो हुन्छ होइन। तर हामीले चाहिँ के भन्दाखेरि त्यस्ता खालका कुकुरहरूले टोकेमा, कसैलाई टोकेमा पनि हामीले चाहिँ कुनै फरक नपर्ने भनौँ न। अब त्यही हिसाबले नै हामीले सोचेर चाहिँ कुकुरहरूलाई चाहिँ भ्याक्सिनको कुराहरू चाहिँ कुकुरहरूको अब यसको के अरे सङ्ख्या नियन्त्रण गर्न हामीले चाहिँ बन्ध्याकरणको कुराहरू त्यो खालको कार्यक्रमहरूमा त हामीले गरिरहेको छौँ, रेगुलर रूपमा नियमित रूपमा हामीले गरिरहेको छौँ। यस्ता खालका कुकुरहरूको सङ्ख्याहरू अब बिगबिगी भइरहेका हामी आफैले पनि देखिरहेको छौँ होइन। अब ठ्याक्कै कन्ट्रोल भनेर उनीहरूको पनि त अब त्यो अधिकारको कुरा हुन्छ, एनिमल राइट्सको कुरा पनि हुन्छ होइन। अब भन्दैमा हामीले कुकुरलाई चाहिँ लखड्दै कुकुरलाई हान्दै जाने पनि कुरा हुँदैन। अब हामी आफै यसो अलिकति सचेत भएर कुकुरहरू चाहिँ घरमै चाहिँ व्यवस्थित गरेर राख्न सक्ने वातावरण भयो भने सम्पूर्ण चाहिँ हाम्रो नगरवासीहरूलाई होइन त्यसरी राखिदिनु भयो भने त्यसरी चाहिँ अलिअलि केही न केही उहाँहरूबाट पनि केही अपेक्षा हामीले लिएर केही उहाँहरूबाट सुझाव लिएर गर्नु सक्यो भने उहाँहरू पनि सचेत भइदिनु भयो भने सबैभन्दा राम्रो त्यो हो।
कुकुरकै कारण सडक दुर्घटना समेत बढेको पाइन्छ। चहल पहल हुने बजार क्षेत्रमा हिँडडुल गर्दा असुरक्षित महसुस भइरहेको त छनै, कुकुरको टोकाइबाट ज्यान गुमाउनु पर्ने अवस्था एकातिर छ भने अर्कोतर्फ कुकुरले जथाभावी दिशा गर्दा वातावरणीय प्रदूषण बढेको पाइन्छ। कुकुरको दिशा तत्काल कुहिँदैन, खेतबारीमा मल पनि हुँदैन। परजीवीका लागि कुकुरको दिशा उपयुक्त वासस्थान समेत हो। कोलिफर्म ब्याक्टेरियाका साथै अन्य हानिकारक जीव फैलने खतरा समेत हुन्छ। मुलुकी अपराध संहिता ऐन 2074ले पशुपन्छी छाडा छोड्नेलाई सजायको व्यवस्था समेत गरेको छ। कसैले आफ्नो वा आफ्नो नियन्त्रणमा रहेको कुनै पशुपन्छी अर्काको घर वा सार्वजनिक बाटोघाटो वा सार्वजनिक स्थलमा छाडा छाड्नु हुँदैन। छाडा छाडेको पाइएमा त्यस्ता व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ, तर त्यो कागजमा मात्रै सीमित भएको छ। छाडा कुकुरको उचित व्यवस्थापन गर्न वैज्ञानिक विधि अपनाउने मात्र नभई रेबिज रोकथामका लागि स्वदेशमै भ्याक्सिन उत्पादन, भण्डारण, वितरण र प्रयोगका क्षेत्रमा थप लगानीसँगै भ्याक्सिन सर्वसुलभ हुनुपर्छ। यस्तो संवेदनशील विषयमा सरोकारवाला निकायले चासो देखाउनै पर्छ, जनचेतना जगाउनुपर्छ ताकि अकालमा कुनै नागरिकले ज्यान गुमाउन नपरोस्। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।